मलाई शक्ति अब आफै दिएको भनौँ कि जन्मिँदै आएको भनौँ कि हैन। अब एउटा छ नि रामको पैतालामा कमल फुला लेखेको भनेर भन्छ नि, त्यस्तै अब मेरो पैतालामा पनि कमलको फुलहरू छन् हैन, धनुष तीरहरू छ हैन, हरेक चक्रहरू छन् हैन। त्यो बेलामा खुट्टा पनि सानो हुन्छ मेरो पाउ भनौँ हैन, हरेक कहिले हातहरू जोडिन्छ, कहिले सानो बच्चाको जस्तो हुन्छ। अब अरू अरूलाई त्यस्तो भएकै देखेको छैन। अब मसिम अब बाहिरी मान्छेहरू देख्ने बित्तिकै नै भट्टाभट पल्टिन्छन्, हतपत मलाई देख्ने बित्तिकै काम छन् हैन। त्यो समाजमा जनतामा देख्नुभएको छ, मैले देखाउन चाहदिनँ हैन। अब हस्पिटलमा सन्चो नभएको बिरामी मैले ठोक्का लाएर मैले सन्चो गराएको पनि छु, हिजोका दिनमा गराएकै पनि हो। मैले दिनभन्दा अगाडि जनताले दिएकै राम्रो। हिजो पनि म टिचिङमा गएर आएँ, बच्चा त्यो बच्चा सायद मैले नभेटाएको भए सायद त्यो बच्चा मर्थ्यो होला। आज बच्चा टाठो पनि भएको छ अरे, खाएको छ अरे हैन। अलिकति किडनीलाई किन भनेपछि बिरामी नचिनिकन हत्तपत्त दबाई धेरै खाँदाखेरि खुवाउँदाखेरि अहिलेका बच्चाहरूलाई धेरै किडनीले हानेको छ हैन। अनि मैले धेरै जस्तो भक्तहरूलाई अब के भन्न चाहन्छु भने नेपालमा धेरै अशान्ति आयो हैन। सबैभन्दा पहिला कुल पितृलाई मान हैन, ज्योतिष लामा मान्नु नै छैन तिमीहरूलाई, मसँग पनि तिमीहरूलाई त्यस्तो विश्वास लाग्दैन भने नआऊ भन्न पनि चाहेँ मैले भक्तहरूलाई हैन। राम्रो केटा थियो, त्यसलाई एउटा केटीले लिएर जाँदो रहेछ रातको 12 बजे ठिक्कै आएर। त्यो मैले त बाबुलाई रातको 12 बजे जान बाहिर निस्किन दिएन, मैले नदिँदाखेरि आफै चिच्याउने के आऊ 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 भनेर त्यस्तो गरेर लिएर गयो। मैले जसरी पनि लिएर जान्छु गरेर म अकाल बगेर म मरेको हो, बगेर मरेको, म श्रेष्ठमा पर्छु, मैले यसलाई लान्छु लान्छु भनेर भन्यो। अनि लान्छस् पक्का लान्छस् भनेर भन्दाखेरि अँ मैले लान्छु भनेर भन्यो। अनि त्यसपछि पक्का लानिस् भनेर मैले भने अँ लान्छु भनेर भन्यो। लान्छु कति दिनभित्रमा लान्छस् त भन्दाखेरि म 15 दिनभित्रमा लैजान्छु भनेको ठ्याक्कै 15 दिन ठ्याक्कै त्यसको मध्यम बा यस्तै बेलुकीखेर त्यसरी त्यसको ट्याममा जतिखेर लगेको थियो नि त्यतिखेरै लिएर गयो कि। त्यही भएर केटा मान्छेले राम्री केटी देखेँ भनेर नभ। अनि यो वायु
यो त साइन्टिस्टले प्रुभ गरेको कुरा, यो त हाम्रो प्रकृतिको ऊ भन्छ नि त।
प्रकृतिको हो, त्यो हो मैले मान्छु, तर मानिसले नै त्यो जान्ने वैज्ञानिक विज्ञान सबै हरेक गराएका त्यही हिजोका ऋषिमुनिका भगवान्ले लेखेकै अक्षरले आज वैज्ञानिक डाक्टर पाइलट हरै बनेका त्यही अक्षरले होइन र। कदेखि गे त अवश्य लेख्नुपर्छ, त्यही ऋषिले लेखेकै अक्षर हुन्। एबाट जेडसम्म लेखेका त्यही ऋषिमुनिका भगवान्ले लेखेकै अक्षर हुन्। अहिले पनि त म रुखमुनि बसेर विश्व अक्षर लेख्न सक्छु, म पनि त हरेक कुराहरू लेख्न सकिसकेँ, लेखी पनि सकेँ। किताबहरू मेरो देश विदेशले पनि त करोडौँ अरबौँमा आइसकेछ नि। म त्यो होइन भोलि नेपालीहरू गोर्खाली वीर भनेर पनि लडेर युद्ध गरेर हरेक जितेर आइसके, तिनीहरूमा पनि त एउटा दैविक शक्ति नभइकन कसरी गर्न सके त? त्यो पनि त मलाई प्रमाण चाहिन्छ नि त।
प्रयास मिडिया।
मातालाई सबै मिडियामा स्वागत छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
माता केमा व्यस्त हुनुहुन्छ हिजो आज?
म अहिले अब व्यस्त जे गरौँ त्यहीमा व्यस्त हुन्छ हैन। अहिले म तिजको गीतको सिलसिलामा व्यस्त छु।
अब माताबाट परिचय फेर्न लाग्नु भयो गायिकाको रूपमा?
हैन, भगवान सरस्वती भगवान परमात्माले चाहे भने हरेक गर्न सकिन्छ। माता मात्रै गरेर पनि हुँदैन, गीत गाएर मात्रै पनि हुँदैन, नाचेर मात्रै पनि हुँदैन, भगवानले दिए हरेक कुराहरू पनि गर्न सकिँदो रहेछ भन्छु।
अब यो त्यो गीत गाउने हजुरले नै हजुरको एक्लै स्वर छ कि डबल अरू कोही हुनुहुन्छ गायक पनि?
मैले गायक भन्दा नि गायिका कल्पना गुरुङलाई राखेको छु। अनि खै अब बाबुहरूले छोप्दिनमा अब को को आउनुहुन्छ थाहा छैन मलाई हैन।
माता हजुरले नै गीत निकाल्न लाग्नु भयो कि अरू कसैले मातालाई गाउनुपर्छ भनेर?
नै म तपस्या थिएँ रेसुङ्गामा, त्यतिखेर 81 लय आयो मलाई। अनि त्यतिखेर शब्दहरू अब देशमा अशान्ति धेरै छायो, अब केही शान्तिको पक्ष कलाकार भनेको के हो, अनि शक्ति भनेको के हो, शक्ति भनेको अद्भुत शक्ति देखेर आउँदैन। त्यस कारणले गर्दा त्यही यही देशमा जे जे भइरहेको छ, वायु भनेको हावा हैन, हरेक त्यहीबाट मैले एउटा गीत रचेँ।
म आफै लय आयो, आफै गीत रचना बाध्य भएँ। अनि के अरे आफ्नो भक्त कलाकार गायिकाहरू पनि हुनुहुन्छ, उहाँमा मैले एउटा कल्पना गुरुङलाई उनले र मैले शब्द रचेर अनि त्यसपछि बजारमा ल्याउन तयार छौँ। अब त्यसपछि साथसाथै भगवान्ले साथ दिए, अब त्यसपछि फेरि दसैँको पनि गीत लिन तयार छु होइन। म तपस्या त 2077 सालसम्म हो, म तपस्या गरेर अघि नै बढ्दै पनि छु। अनि यति समय फाल्टु भयो भने म फेरि गीतलाई पनि सङ्गीतलाई पनि यतिकै नै समय दिएकै हो।
अब त्यो म्युजिक भिडियो बन्नुपर्छ अचेलभरि होइन, अडियो मात्रै सुन्दैनन्, हेर्न चाहन्छन्। अडियो अब भिडियोमा चाहिँ मातालाई नै छमछमी नाचेको देख्न सकिन्छ कि तिजको गीत भनेपछि त छमछमी नाच्ने बुझिन्छ कि त विरहको रुने खालको बुझिन्छ होइन?
होइन, त्यस्तो बिरा भन्दा नि एउटा भाविक हुन्छ नि देशमा, भनौँ न एउटा नारी पुरुषहरूमा एउटा जनता भाविकबाट हरेक कुराहरूमा त्यसरी लेखिएको गीत छ। भनेपछि तिजको गीतले माइतीदेखि राष्ट्रदेखि जनतादेखि हरेक लिन्छ नि त। तिजको गीत भनेको त्यही छमछमै नाच्ने मात्रै पनि हुँदैन नि त, मान्छेहरूको मन छुने पनि त हुन्छ नि होइन र?
मान्छेहरूले माताहरूले नि गीत गाउने हो र भन्छन्, के भन्नुहुन्छ?
माताहरूले गीत गाउन जसको स्वर हुन्छ, जसले सरस्वतीले दिनुहुन्छ उहाँले नै गाउने हो। माताले के मुखै छैन र माताको? के माताको लय नै हुन्न र? जसले सक्छ, जसको शक्ति उसकै भक्ति भन्छन् नि, त्यस्तै चाहिँ जसलाई दिन्छ लय स्वर हरेक चिजहरू दिन्छ, त्यसैले गर्छ। तर गर्ने मान्छेको पछिहरू त शत्रु त अवश्य मनुष्य नै लाग्छ। मनुष्य लाग्यो भनेर त्यसरी निराश र एकदम हरेक कुराहरूमा टेन्सन गरेर हिँड्न हुँदैन भन्न चाहन्छु।
अरू माताहरूले गाउनुहुन्न, यहाँ अलिक फरक बन्न खोज्नु भएको हो।
त्यो त जसलाई त्यही त मैले भने नि, स्वर पनि त सबैलाई कहाँ हुन्छ र। अहिले पनि त एउटा सानो कार्यक्रम चलाउन पनि त एउटा कलाकार नभइकन एउटा कार्यक्रम पनि चल्दैन। एउटा भनौँ न एउटा मन्त्रीहरूको एउटा घोषणा एउटा कुराहरू गर्न छ भने एउटा भनेपछि एउटा कलाकार राख्नुपर्छ भनेपछि सरस्वतीले पनि त जो पाइला स्वर दिनु पऱ्यो नि त। त्यही भएर हुन त म अर्काले तपाईँ भनोस् कि नभनोस् आफै म पै भन्न त चाहन्न होइन। त्यही पनि मलाई मेरो इच्छाको लागि गाउन खोजे हो, अरूको इच्छा लागि होइन।
सुन्छौँ माता अलिकति थोरै गीत, अनि हामी तपाईँको उतिर जान्छौँ, माताको दैवी शक्तितिर जान्छौँ।
मेरो गीत त अहिले बजारमा आएको गीत पनि अरू मिडियामा पनि मैले गाइसकेको छु होइन।
हजुर
हजुरहरूले सुन्नै जो हो त।
स्योर, हाम्रो दर्शकहरूले चाहनुहुन्छ तपाईँको स्वर सुन्न।
हमारी आमा रोइ नै रहेछन्, हमारी आमा रोइ नै रहेछन्, बरिलै बरिलै अशान्ति आउनाले, बरिलै बरिलै अशान्ति आउनाले भन्ने स्वर हो, लय हो मेरो।
यो माताको दैवी शक्तितिर जाउँ। यो दैवी शक्ति कसरी प्राप्त भयो माता? सपनामा हो, कतिले सपनामा मलाई आएर दिए भन्छन्, कतिले म जन्मजातै हो भन्छन्, कसैले के भन्छन्, माताको चाहिँ कसरी हो माता?
अब मैले भने नि, म यहाँ माता हुनुहुन्छ, पिता हुनुहुन्छ, अगरी बाबा हुनुहुन्छ, हरे ज्योतिष लामा हरेक हुनुहुन्छ होइन। म अरूसित जाँचिन पनि चाहन्न होइन। मलाई शक्ति अब आफै दिएको भनौँ कि जन्मिँदै आएको भनौँ कि होइन। अब एउटा छ नि रामको पैतालामा कमल फुला लेखेको भनेर भन्छ नि, त्यस्तै अब मेरो पैतालामा पनि कमलको फुलहरू छन् होइन, धनुषतिरहरू छ होइन, हरेक चक्रहरू छन् होइन। त्यो बेलामा खुट्टा पनि सानो हुन्छ मेरो, पाउ भनौँ होइन, हरेक कहिले हातहरू जोडिन्छ, कहिले सानो बच्चाको जस्तो हुन्छ। अब अरू अरूलाई त्यस्तो भएकै देखेको छैन। अब मसिम अब बाहिरी मान्छेहरू देख्ने बित्तिकै नै भट्टाभट पल्टिन्छन्, हतपत मलाई देख्ने बित्तिकै काम छन् होइन। त्यो समाजमा जनतामा देख्नुभएको छ, मैले देखाउन चाहदिनँ होइन। अब मेरो शक्ति भनेको जन्मिँदै नै मलाई भगवान्ले भनेको कुराहरू, भगवान्को बोली फरक हुँदो रहेछ। मलाई पहिल्यैदेखिबाट उहाँको कक्लङ र कुक्लुङ बोल्नुहुन्थ्यो, त्यो बोली मैले बुझ्न सकेन त्यतिखेर। अहिले आएर बुझ्न पाएँ। म काठमाडौँको 51 दिनको तपस्यामा 49 दिनको दिन मेरो बोली हरेक यो विश्वबाट खुलेको शक्तिबाट खुलेको बोलीका 36वटा भाषा खुले। त्यस कारणले गर्दा अहिले बुझेपछि ओहो, म सबैभन्दा भगवान्की प्यारी रहेछु। मनुष्यले घृणा गरे पनि भगवान्ले त घृणा गर्नुभएको रहेछ। म भगवान्कै रूप पाउँदा म अति खुसी छु।
मानिसले चाहिँ कसरी घृणा गरे मातालाई?
अब मानिसहरूले कसरी घृणा गर्छ होइन, घृणा कसरी गर्छन् भने यो ठगी खाने हो होइन, भनौँ न एउटा चकचकेले गाह्रो पार्यो, घुसघुसीले दाउ पार्यो भने जस्तै म अलिक चकचके चञ्चले पाराले गर्दाखेरि पनि अलिकति घृणा गर्थे।
धेरै भक्तजनहरू त हामीले देखिरहेको छौँ।
तर
हो माता, मैले बिचैमा कुरा काटेँ, तपाईँलाई आरोप छ कि ठगी खाने भन्ने, तपाईँलाई मात्रै होइन, यो माता हुने होइन, सन्यासी बन्नेहरू यस्तो यस्तो जो जो हुन्छ नि ठगी खाने बाटो अथवा कुनै रोग लागेको मान्छेहरू हो, यस्तोलाई पनि विश्वास गर्ने भन्ने जस्तो नेगेटिभ कमेन्ट्सहरू चाहिँ हामीले सामाजिक सञ्जालमा देखेका थियौँ। के भन्नुहुन्छ यसलाई?
खै मलाई त अब म भने नि अरूसँग जाँचिन पनि चाहन्न, म अरूसँग त्यस्तो भन्न पनि चाहन्न होइन। तर म कसैलाई ठगे जस्तो पनि लाग्दैन होइन। अब हस्पिटलमा सन्चो नभएको बिरामी मैले ठोक्का लाएर मैले सन्चो गराएको पनि छु। हिजोका दिनमा गराएकै पनि हो। मैले दिनभन्दा अगाडि जनताले दिएकै राम्रो। हिजो पनि म टिचिङमा गएर आएँ, बच्चा त्यो बच्चा सायद मैले नभेटाएको भए सायद त्यो बच्चा मर्थ्यो होला। आज बच्चा टाठो पनि भएको छ अरे, खाएको छ अरे होइन। अलिकति किडनीलाई किन भनेपछि बिरामी नचिनिकन हत्तपत्त दबाई धेरै खाँदाखेरि खुवाउँदाखेरि अहिलेका बच्चाहरूलाई धेरै किडनीले हानेको छ होइन। अनि मैले धेरै जस्तो भक्तहरूलाई अब के भन्न चाहन्छु भने नेपालमा धेरै अशान्ति आयो होइन। सबैभन्दा पहिला कुल पितृलाई मान होइन, ज्योतिष लामा मान्नु नै छैन तिमीहरूलाई, मसँग पनि तिमीहरूलाई त्यस्तो विश्वास लाग्दैन भने नआऊ भन्न पनि चाहेँ मैले भक्तहरूलाई होइन। यति विश्वास लाग्छ भने तपाईँको आँखा चस्के छ, बादल लाछ भने पनि भगवान विष्णु भगवानको हातमा हरेक जडीबुटीको औषधि भेटाउनु भएको थियो। त्यस्तै चाहिँ म पनि एउटा विष्णुकै रूप हो। मसँग पनि हरेक औषधिको रूपको यो जडीबुटी सब भेटाइसकेँ होइन। त्यो तपाईँहरूलाई विश्वास लाग्छ त म दिन्छु होइन। तपाईँलाई ढाड दुखेको, पाठेघर खुन बगेर पुरा
ग्यारेन्टीको साथ सबै रोगको उपचार गर्नुहुन्छ माता?
मैले ग्यारेन्टी जस्तै मनुष्य हेरेर र मान्छे कस्तो विचारमा आछ त्यसको, त्यसले मलाई भित्रहरू ढड्किने धेरै हुन्छ नि, ढड्किने, अनि त्यसपछि खुट्टाहरू दुख्ने, हातखुट्टा ललालुलु भयो भने त्यस्तो व्यक्तिहरूलाई मैले औषधि जडीबुटी भेटाएको जडीबुटी दिन तयार छु। तर विश्वास लागे मात्र आउनु, नत्र नआउनु भन्न चाहन्छु।
हाम्रो छिमेकमा एउटा मैले प्रसङ्ग पनि राखेँ होइन, एउटा हाम्रो छिमेकमा 6 महिना हस्पिटल बसे, कुनै पनि रोग पत्ता लागेन होइन, त्यो बिरामीलाई ल्यायो भने तपाईँले उपचार गर्नुहुन्छ?
हजुर, मैले ठक्क दिन सक्छु, तर उसको शरीरमा उस मृत्यु हुने पनि
रोग डक्टरले कुनै पनि रोग पत्ता लगाएन,
त्यो सन्चो गराउन सक्छु, तर त्यसको शरीर हेर्छु पहिला। ऊ जान नै तयार, भगवान्ले त्यसरी ठाडै सुकाएर लैछ भने किचकिनीले लिएर जाँदो रहेछ। केटा मान्छेको स्वरूपले लैछ कि केटी मान्छेको स्वरूपले लैछ कि त्यो डक्टरले पनि पत्ता लगाउन सक्दैन। हामीलाई पनि लिएर जान्छु, मेरो जोडा बनाउन लान्छु, मैले अकालमा परेर मरेका हुन्छ नि।
तपाईँले कसरी थाहा पाउनुहुन्छ?
त्यसको शरीरमा, त्यसको शरीर त जब मलाई देखिसकेपछि ऊ डराएर दुगुर्छ, ऊ डराएर चिच्याउँछ मलाई देख्ने बित्तिकै। त्यस कारणले गर्दाखेरि किचकिनीले लगेको त मेरो नजिकै पर्न सक्दैन, त्यस्तो हुन्छ।
भनेपछि किचकनी तपाईँको नजिक पर्न सक्दैन, भूत प्रेत।
भूत प्रेतहरू जस्तै भनौँ न, जौन मसान केटा मान्छेको रूप बनाएर आएर लैछ कि केटी मान्छेको रूप आएर लिएर गएछ कि, धेरै जस्तो केटा मान्छेहरूले राम्रो केटी देखेँ भनेर पराए केटी मान्छे देखेँ भनेर राम्री देखेँ भनेर नहिँड। मैले यहीँ नारायणघाटको एउटा राम्रो केटा थियो, त्यसलाई एउटा केटीले लिएर जाँदो रहेछ रातको 12 बजे ठिक्कै आएर। त्यो मैले त बाबुलाई रातको 12 बजे जान बाहिर निस्किन दिएन, मैले नदिँदाखेरि आफै चिच्याउने के, आऊ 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 भनेर त्यस्तो गरेर लिएर गयो। मैले जसरी पनि लिएर जान्छु के, म अकाल बगेर म मरेको हो, बगेर मरेको, म श्रेष्ठमा पर्छु, मैले यसलाई लान्छु लान्छु भनेर भन्यो। अनि लान्छस् पक्का लान्छस् भनेर भन्दाखेरि अँ मैले लान्छु भनेर भन्यो। अनि त्यसपछि पक्का लानिस् भनेर मैले भने, अँ लान्छु भनेर भन्यो। लान्छु कति दिनभित्रमा लान्छस् त भन्दाखेरि म 15 दिनभित्रमा लैजान्छु भनेको, ठ्याक्कै 15 दिन ठ्याक्कै त्यसको मध्यम बा यस्तै बेलुकीखेर त्यसरी त्यसको ट्याममा जतिखेर लगेको थियो नि त्यतिखेरै लिएर गयो कि। त्यही भएर केटा मान्छेले राम्री केटी देखेँ भनेर नभन, आफूले चिनेको जानेको बुझेको केटी हेरेर बिहा गर। केटा
त्यसलाई तपाईँले सक्नु भएन फर्काउन?
लान्छु भनेर ऊ जब त्यो रातको समयमा उसले लान्छु भनेर श्रीमती बनाइसकेपछि हामीले बचाउन सकिन्न, त्यस्तो हुन्छ, त्यस्तो कारण हुन्छ।
ओके माता, हामीलाई चाहिँ कमेन्टमा के पनि आइराखेको छ भने अहिलेको जमानामा पनि माता पिता हुन्छ नि धामी झाँक्रीमा विश्वास गर्ने कस्तो पत्रकार भनेर पनि हामीलाई आरोप आउँछ होइन, पत्रकारहरूलाई के भन्नुहुन्छ?
होइन, यस्तो तिमीलाई दैविकै शक्ति छैन भने यो हावा कसरी चल्यो होइन? अनि दैविकै शक्ति छैन भने यो सूर्य उदाएर अस्ताउन किन जा हुन्छ? अनि यो वायु
यो त साइन्टिस्टले प्रुभ गरेको कुरा, यो त हाम्रो प्रकृतिको ऊ भन्छ नि त।
प्रकृतिको हो, त्यो हो मैले मान्छु, तर मानिसले नै त्यो जान्ने वैज्ञानिक विज्ञान सबै हरेक गराएका त्यही हिजोका ऋषिमुनिका भगवान्ले लेखेकै अक्षरले आज वैज्ञानिक डाक्टर पाइलट हरेक बनेका त्यही अक्षरले होइन र? कदेखि गे त अवश्य लेख्नुपर्छ, त्यही ऋषिले लेखेकै अक्षर हुन्। एबाट जेडसम्म लेखेका त्यही ऋषिमुनिका भगवान्ले लेखेकै अक्षर हुन्। अहिले पनि त म रुखमुनि बसेर विश्व अक्षर लेख्न सक्छु, म पनि त हरेक कुराहरू लेख्न सकिसकेँ, लेखी पनि सकेँ, किताबहरू मेरो देश विदेशले पनि त करोडौँ अरबौँमा आइसकेछ नि। म त्यो होइन, भोलि नेपालीहरू गोर्खाली वीर भनेर पनि लडेर युद्ध गरेर हरेक जितेर आइसके, तिनीहरूमा पनि त एउटा दैविक शक्ति नभइकन कसरी गर्न सके त? त्यो पनि त मलाई प्रमाण चाहिन्छ नि त। लामा ज्योतिष भनेर म त्यो गर्न नि चाहन्न। मसँग के छ भने म हरेक चिज गर्न सक्छु, मलाई यो ज्योतिष गर्नु आवश्यक पनि छैन, लामा गर्नु आवश्यक पनि छैन। त्यस्तो विश्वास लाग्दैन भने डाक्टर पाइलट होइन, जो के अरे यिनी विश्वास नगर्ने भरममा पर्ने मान्छेहरूको अहिले म असोजको 16 श्राद्धदेखि औँसीसम्म म सेतो कपडामा बस्छु। नारायणघाटको 3 स्वामीको 108 बरपिपल्लाको फेदमा म स्वामीको फेदमा बस्छु। त्यतिखेर 16 श्राद्ध बस्ने भरिमा तिमीहरूलाई यो नेपालमा तस नस विनाश भने एउटा शक्तिको, यो विश्वको सबैभन्दा शक्तिको बिट, यो स्वर्ग सम्झे स्वर्ग नसम्झे नर्क भन्छ नि, यो शक्तिको बिट हो। त्यस कारणले गर्दाखेरि 16 श्राद्धभरि म संसारका पितृ कुल पितृ देवी देवता सबै जगाएर यो संसारमा शक्ति फर्काउन चाहन्छु। त्यतिखेर नेपाली जनताहरूलाई त्यो बेलामा गङ्गाजीमा आएर हे गङ्गा, हे विष्णु, हे जगतजननी आमा, तपाईँको छातीमा हामी टेकेर हिँडेछौँ भने माफ गर्नुहोस् भनेर आएर त्यो 16 श्राद्धमा नुहाउँछौ भने तिमीलाई कलीमा तिमीलाई सत्य फर्केला, नत्र भने नाश विनाश हुनलाई नै सबको मुखमा कली छाएको कारणले गर्दा यस्तो भएको छ। म दुर्गाभरि 16 श्रृङ्गारकै रूपमा म बस्ने छु र 16 श्राद्धमा सेतो कपडामा बस्ने छु। त्यतिखेर संसारको लागि, पितृको लागि, कुलको लागि सबै गरेर 3 सरे 5 सरे 7 सरे बत्ती पनि जलाउँछु। दुर्गाको नवमीको दिनमा 9 सरे बत्ती जलाउँछु। भगवानको आस्था लाग्छ, भगवानको विश्वास लाग्छ। डक्टरले सन्चो नगराएको मैले नै सन्चो गराएको, मैले सन्चो नगराएको डक्टरले पनि गराएको छ। ईश्वरको खटन गरेर जन्मेको हुँ, तर मानिसले भनेर मलाई केही फरक पर्दैन, त्यस्तो भन्न चाहन्छु मैले।
तपाईँ आफैले भगवान्को स्वरूप भन्नुभयो होइन, कसरी
म आफै भन्दिनँ, किन म आफै भगवान हो भनेर भन्दिनँ। भगवान्ले खटन गरेर नपठाएको भए मलाई यही पशुपतिमा 51 दिन तपस्या गर्दाखेरि तिजको दिन हो कि तिजकै दिनको दिन होला सायद, गङ्गाजीमा यही पशुपतिको गङ्गाजीमा गएर नुहा के अरे भनेर मलाई त्यो घिर्सिँदै म एउटा गौशाला चोकको उसमा घिर्सिँदै घिर्सिँदै म पशुपतिनाथमा म दर्शन पुगेर गङ्गाजीमा म डुबेकी थिएँ। त्यतिखेर पनि अन्ध्र नङ्ग महिला यसरी नागेनी अवतार यिनी यिनी भनेर मलाई अन्ध्र नङ्गा हो कि के भनेर त्यस्तो गरेर पनि त्यो सायद अहिले 19-20 लाखजनाले हेरिसकेका छन् होइन। त्यो पनि म त्यस्तो अवस्था पनि देखेका छन्। त्यतिखेर पनि मेरो 49 दिनको दिन सबै संसारको रूपबाट बोली खुलेको हो होइन। म पनि एउटा तपाईँहरूको समाजमा थाहा छ नि, म कस्तो हरेक कुराहरूमा खाना लाउन हिँड्न म हरेक कुराहरू म आफै म खुसी थिएँ। तर भगवान्ले यसरी लिएर हिँडेको त तपाईँहरूले देख्नुभएको छ। सायद विश्वास गर्नुहोस् नगर्नुहोस् त्यो त आफ्नो आत्माको कुरा हो, तर मलाई विश्वास गर पनि भन्दिनँ, विश्वास नगर पनि भन्दिनँ। खटन नगरिकन त्यो गौशाला चोकबाट पशुपतिनाथसम्म दुनियाँले थुकेको खोकार दिसा पिसाबमा मलाई त्यो घिर्सेर जान पनि मलाई पनि त खुट्टा नटेकेर घिर्साएर लिएर जाँदाखेरि पनि त मलाई पनि त गाह्रो थियो होला।
चलेका टिप्पर मुनि फालिदिँदाखेरि पनि पुलिस आर्मीहरूले देखेकै छन्, त्यो पनि थाहा थियो होला। बुटोलको जुन जुन ठाउँमा मलाई पछार्छन् ट्याप्पै टिपेर फालेर त्यस्तो हुँदाखेरि ठाउँमा त्यो ठाउँमा दुर्घटना बढी हुने त्यो ठाउँमा पनि देखेकै छन् जनताहरूले होइन। त्यो विश्वास गर नगर त्यो आफ्नो हातको कुरा हो। तर सबैले धर्म बनाएका तिमी मानवले नै हौ, ती कर्म बनाएका तिनै मानवले हौ, घृणा गरे पनि तिमै मानव हौ, भगवान् भनेर रचेका पनि तिमै मानव हौ, र तिमी मानवबाट दानव बने पनि तिमै मानव हौ। मलाई जे नजरले देख्छौ त्यसैमा म खुसी हुनेछु। तर विश्वास गर अथवा नगर, पत्र पत्रिका मिडियाहरूलाई पनि त्यही त, राम्रो गरे नि सुख छैन, नराम्रो गरे नि सुख छैन। यो संसारमा जसो गरे पनि जगत जननी धरती आमालाई पनि भगवान् विष्णुले धरती आमाले के भन्नुभएछ भने एकदम गङ्गाजीको तीरबाट निस्केर एकदम रुनुभएछ अरे। रुँदाखेरि त्यो आवाज मलाई आएको थियो, तर मैले पाठमा पढेको छैन, पाठमा पनि छ भन्छन् यिनीहरूले। त्यतिखेर आमा के अरे एकदम रुनुभएछ अरे। रुँदाखेरि विष्णुले के भन्नु, हे विष्णु मलाई धेरै भार भयो, यो जगत धेरै भार भयो, म आमा भएर मैले यो सहन सकिनँ भन्दाखेरि विष्णु भगवान्ले के भन्नुभएछ भने, हे धरती जगत जननी हौ तिमी, जस्तो परे पनि सहन सिक्नुपर्छ, सहनुपर्छ। तिमीलाई यस्तो भार भयो भने फेरि मनुष्यको रूपबाट फेरि पनि यो संसारमा तिमीलाई काँध थाप्न भगवान् जन्मिनुहुन्छ, नरौ भनेर विष्णु भगवान्ले भनेपछि केही दिनपछि आउनुहुन्छ भनेर धरती माता फेरि पृथ्वीमा भाँसिनु भयो अरे। भाँसिसकेपछि त्यसपछि राम जन्मे। राम जन्मेर फेरि रामले के भन्नुभएछ भने फेरि पनि निस्केर रुँदाखेरि फेरि पनि रुँदा मलाई धेरै गाह्रो भयो, मलाई कष्ट भयो भन्दाखेरि रामले के भन्नुभएछ अरे भने, हे जगतकी तिमी त आमा हौ, संसारकी आमा हौ, तिमीलाई जस्तो परे पनि सहन पर्छ, तिम्रो छातीमा माथिबाट चट्टान आएर बन्चराले हान्दाखेरि पनि तिमीले सहन सिक्न पर्छ, किनकि तिमीलाई जस्तो पनि पर्छ, नारी भएर हरेक चिजहरू सहन पर्छ भनेर विष्णु के अरे रामले सम्झाएर फेरि पनि धरतीमा भाँसिएकी थिइन् अरे। त्यस कारणले गर्दा नारीलाई जस्तो पनि पर्छ, परेपछि सहन सिक्न पर्छ। गाह्रो त हुन्छ नि, दुःख पऱ्यो भने दुःख नि पर्छ, कष्ट पनि हुन्छ, अब त धेरै कुराहरू आउँछ, त्यो कुराहरू हरेक सहन पर्छ। त्यस कारणले गर्दाखेरि म सहन्छु, सहन्छु, सहन सक्दिनँ। यो पृथ्वीमा पनि हरेक कसरी लानुहुन्छ भगवानको खेल हो, मेरो खेल केही पनि छैन।
प्रयास मिडिया।